सरकारको गुणगान भन्दा पनि अहिले पनि तपाईँको मिडियालाई भनिरहेको छु, जुन यो भ्रष्टाचारीहरूलाई समात्ने काम गरिराख्नु भएको छ त्यो काम सही छ, त्यो गर्नै पर्ने काम थियो। यो पुरानो पार्टीहरूले देशै डुबाइसकेको थियो। तर अधिकार, जनताको अधिकारलाई वञ्चित गर्ने, फन्डामेन्टल राइटहरूलाई कुण्ठित गर्ने, अन्तर्राष्ट्रिय मापदण्डको विपरीत जाने कामहरूमा हाम्रो साथ हुने छैन।
तपाईँ बालेन सरकारबाट त्रसित भएर फेरि पुराना पार्टीका शीर्ष नेताहरूसँग भेटवार्ता तीव्र गरिराख्नु भएको छ भन्ने आरोप आइरहेको छ हिजोबाट, के हो यो?
त्यो आरोप 100% झुटा हो। मैले सुन्नु एकछिन, मैले कसैसित भेट गरेको छैन, तर पऱ्यो भने भेट पनि गरिन्छ, सहकार्य पनि गरिन्छ।
तपाईँ त्रसित हुनुहुन्न?
गलत कुरा यो सरकारले लग्छ भने सबैसित सहकार्य गरेर जान सक्ने हिम्मत पनि राखेछौँ, क्षमता पनि राखेछौँ र गर्छौँ पनि।
तपाईँ यो सरकारले तपाईँहरूमाथि अब यो कानुन लागू गर्यो भने तपाईँहरू पुराना पार्टीका नेताहरूसँग मिल्न पनि तयार हुनुहुन्छ, जसले राज संस्थालाई फाले त्यहीसँग फेरि मिल्ने तयार गर्नुहुन्छ।
यो हेर्नु, राजनीति तरल हुन्छ, राजनीति तरल हुन्छ। आजको दिनको दुश्मन भोलिको मित्र हुन सक्छ। राज संस्था अपरिहार्य छ, हिन्दू अधिराज्य अपरिहार्य छ भन्ने पुराना पार्टीको पनि सचेत भइसकेको छ र भोलिको दिनमा यस्तो स्थिति आयो भने सम्पूर्ण नेपाली जनता मिलेर यसको सामना गर्नुपर्छ।
जस्तै राष्ट्रवादीलाई एउटा आश्वासन के देखायो भने यो सरकारले जसरी गृहमन्त्री पुनः गृहमन्त्रीको पदमा ग्रहण गरिरहँदा उहाँहरूले दरबार हत्याकाण्डको कुरा उठाइदिनु भयो कि ठ्याक्कै। अब दरबार हत्याकाण्ड त्यो कुरा उठाए दिनदेखि उहाँहरूले चुपचाप मौन अवस्थामा देखिन्छ। यो स्टन्टबाज हो कि के हो? खासमा तपाईँहरूले कसरी हेर्नु?
दरबार हत्याकाण्डको फाइल खोल्नु भनेको नाटक गरे हो,
भनेपछि सरकारले नाटक गर्यो।
नाटक गरे गृहमन्त्रीको नाटक हो। किन म भन्छु भने त्यो दरबार हत्याकाण्ड भइसक्यो, 25 वर्ष भयो होइन।
हो।
त्यो दरबार हत्याकाण्डमा हुँदाखेरि त्यो कोठाभित्र हाम्रो पार्टीको विधान को विषयमा, नाम झन्डाको विषयमा करिब करिब हामी सबै टुङ्गो लगाइसक्यौँ। यसको आधिकारिकता दिनको लागि निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने हुन्छ, 500वटा सिग्नेचर कलेक्सन गर्ने हुन्छ, त्यो सबै कलेक्सन हुँदैछ, गर्दैछौँ। र अहिले अब यो महिना नसिद्धिँदै हामी निर्वाचन आयोगमा दर्ता गर्छौँ र तपाईँहरूलाई पनि जानकारी दिलाउँछौँ। तर यो गम्भीर विषय र यो डरलाग्दो खतरनाक विषय सरकारले मानव अधिकार र फन्डामेन्टल राइटमाथि नै यो अङ्कुश लगाउने प्रयास गरेको हुनाले यो एउटा इमर्जेन्सी भएको कारणले हामीले अहिले पार्टी घोषणा दर्ता नहुँदै यो विषयलाई प्रेसको मार्फत राज्यलाई सचेत गराउनु पर्ने आवश्यकता भएको छ।
जस्तो तपाईँले अहिले मानव अधिकारको कुरा गरिरहँदाखेरि केही समय अगाडि भएको जेनजी आन्दोलनको प्रतिवेदन मानव अधिकारले बुझाएको थियो र त्यसको अहिलेसम्म कार्यान्वयन भएन, यो सरकारले कार्यान्वयन गरेन। अब तपाईँले अहिले यो कुरा उठाइरहँदा सरकारले त्यो कुरा मान्ला त? किनभने जुन मानव अधिकारले सिफारिस गरेको थियो त्यही नै कार्यान्वयन भइरहेको छैन।
सरकारले मानोस् नमानोस् हामीले सचेतना गर्ने काम हो। मानव अधिकारको जुन रिपोर्ट हो त्यसलाई पनि कार्यान्वयन गर्नुपर्छ र अहिले समयमै हामीले सरकारलाई सचेत गराइरहेको छौँ। यो 25 वर्ष जेल हाल्ने कुरा गर्यो भने हामी सबै राष्ट्रवादी राजावादी जेल भर्न पनि तयार हुनेछौँ। यो सरकारले बुझिराखोस्। चुप लाएर यो कानुन हामी बन्न दिँदैनौँ, सडकमा जान्छौँ र सम्पूर्ण राजावादी राष्ट्रवादी जेल जान्छौँ, जेल भर्छौँ। ल कतिजनालाई जेल हाल्ने हो? यो सन्देश सरकारलाई जाओस् भन्नको लागि पनि आज यो तपाईँहरूलाई बोलाएको। यो त गर्न त सरकारले गर्दै आएको छ नि। तिनकुने घटनामा पनि त्यो प्रतिवेदन आयो, स्वतन्त्र प्रतिवेदन पनि आयो, राष्ट्रिय मानव अधिकारको पनि प्रतिवेदन आयो। राज्यको आतङ्कले 25 जनालाई गोली लागे, एक दुईजना व्यक्ति बिते, त्यहीको सिको गरेको यो जेनजी आन्दोलनमा उल्टो उल्टियो। त्यसै गरी नै दबाउनु खोजेको थियो, तिनकुनेको आन्दोलन दबाएको जस्तो, त्यसको उल्टो भएर अहिले राज्यै अर्कोको हातमा गयो। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यस्तै काम गर्यो भने जनता चुप लाएर बस्दैन, राष्ट्रवादीहरू उठ्न पर्ने बाध्यता हुन्छ भन्ने यो मिडिया मार्फत सरकारका यो कुरा पुगोस् भन्ने हाम्रो चाहना हो। अरू केही प्रश्नहरू छैन? ल, सबैलाई धन्यवाद।
11 जना अहिले पनि जिउँदो छन् र 50 चोटि मिडियामा के भएको भनिसकेका छन्। अहिले हामी यो कोठामा छौँ, एकजनाले आएर गोली चलाए पनि, आफ्नो मित्रले गोली चलाए पनि हामी त चिन्छौँ नि, नकाब लगाए पनि नलगाए पनि आफ्नो परिवारभित्र त चिन्छौँ नि। त्यस्तो जिउँदो एकजना होइन, 11 जना जिउँदो व्यक्तिहरूले आफ्नो बयान दिइसके कि यो भएको हो भनेर। अहिले पनि यो त्यो दरबार हत्याकाण्ड उठाएर के अर्थ छ? सबलाई थाहा छ के भयो।
भनेपछि यो कुनै अर्थ छैन यो विषय।
अर्थहीन कुरा हो यो।
तर कतिपयले आरोप के लगायो भने पूर्व राजा ज्ञानेन्द्रमाथि उहाँ ग्राउन्ड डिजाइनर नै पूर्व राजा ज्ञानेन्द्र भन्ने आरोप लगाउँछ नि गणतन्त्रवादी, जस्तै प्रचण्डले नै भन्नुभएको छ त्यसलाई।
सबै सुन्नुहोस् न, अब हताश मनोस्थितिमा जे जे आरोप लगाए पनि भयो, तर के भएको छ भने त्यहाँ 11 जना चस्मादित गवाह भन्छन् नि, त्यो जिउँदै गवाहहरू छन्, तिनलाई तपाईँहरूले गएर सोध्नुहोस् न, यो नेपालमै त बसेका छन् तिनीहरू 11 जना, सोध्नुहोस् न के भयो, उनको अगाडि त्यो हत्या भयो, के नाटक गरेको अहिलेसम्म।
हो, त्यति बेलाको प्रतिवेदनले त दिपेन्द्रलाई दोषी देखाएको थियो
अब जे त्यो बेलाको प्रतिवेदन हो त्यो 11 जनालाई सोध्नुहोस्, त्यही भयो जे उहाँहरूले भन्नुहुन्छ।
भनेपछि दोषी दिपेन्द्र नै हो,
दोषी भनौँ कि के भनौँ, गराएको काण्ड गराएको उहाँले नै हो भन्ने, उहाँले नै गरेको हो भन्ने चाहिँ नि साबित भइसकेको छ, बोलीमा भनिसकेको छ, सबैले बयान दिइसकेको छ। अहिले त्यो त्यसलाई
कोट्याउन जरुरी छैन।
कोट्याएर के अर्थ आयो?
हस् हस्, धन्यवाद।
हस्, thank you so much.
सबैलाई नमस्कार, धन्यवाद। ल, इमान्दार नभएको कारणले यो चुनावमा राप्रपालाई तिलै दिया।
तपाईँलाई के भनेको छ भने नि राप्रपाका केही नेताहरूले धवल शमशेर राणा दुर्गा प्रसाईसँग मिल्नु भनेको सकिनु हो, उनले राजा ल्याउनु होइन, आफू जोगिनलाई दुर्गा प्रसाईसँग मिल्यो भन्ने आरोप लागिरहेको छ त अहिले।
अरूले जे आरोप लागोस्, हामी यो राष्ट्रमा सनातन धर्म सापेक्ष बुद्ध र किराँती धर्मलाई समेटेर हिन्दू अधिराज्य ल्याउने हाम्रो प्रयास जारी छ र जारी रहनेछ।
अब तपाईँहरूको आवाज त यो सरकारले कुण्ठित गर्न खोज्दैछ होइन?
हाम्रो लक्ष्य के हो?
अब यो व्यवस्था विरुद्ध धावा बोल्नेलाई 25 वर्षको सजाय भनेर जसरी तपाईँ आज पत्रकार सम्मेलन पनि राख्नुभएको छ, तपाईँहरू एकजुट हुँदा अब के गर्नुहुन्छ? अब कसरी अगाडि
मैले गर्ने होइन, दुर्गाजीले मात्रै गर्ने होइन, हामी सबै राष्ट्रवादी शक्ति एक ठाउँमा आउँदैछन् र त्यस्तो कानुन बनेर अगाडि बढ्यो भने आम नेपाली जनता उठ्नेछ।
होइन, राष्ट्रवादी शक्ति अब कसरी अगाडि बढ्छ भनेपछि विद्रोहमा उत्रिनुहुन्छ तपाईँहरू।
हामी मात्र होइन, आम नेपाली जनता विद्रोहमा उठ्छ र सबभन्दा पहिले नेपालका जेल भरिनेछ। यो सरकारले कति जनतालाई जेलमा राख्छन् हेर्दै जाऊ।
होइन, सरकारको यो निर्णयबाट त राज संस्था मान्नेहरू थुरुरुरु कामिरहेछन् रे क्या। अब
तपाईँले हामी काँपेको जस्तो लागिराखेको छ, म काँपे जस्तो तपाईँलाई देखिराखेको छु।
खै कापेकै जस्तो त देखियो नि, दुर्गा प्रसाई आउनु भएन आज।
तपाईँ त डराउनु भयो जस्तो देखिरहेको छ मलाई।
हामी डराउनु, तपाईँले डराए त्यही माथि त तपाईँलाई बोलाएर हामी सचेत गराइरहेछौँ नि, सरकारलाई सचेत गराइरहेछौँ। अहिले यस्तो काम नगर्नुहोस्, नत्र त्यसको नतिजा उहाँहरूले पाउनु।
गऱ्यो भने के गर्नुहुन्छ? यो कानुन पारित गर्नु
मैले यहाँ भनिराखेको छु नि, हामी सम्पूर्ण नेपाली जनतालाई उठाएर नेपालका सबै जेल भर्ने आन्दोलन अहिले सुरु गर्छौँ।
होइन त
अब आज यहाँ भरम फैलाए जस्तो भयो, जसरी दुर्गा प्रसाई पनि उपस्थित हुने भन्ने कार्यक्रममा दुर्गा प्रसाई उपस्थित हुनु भएन, के कारणले हो?
आज मैले भनिरहेको छु नि, दुर्गा प्रसाईजी आज अहिले सुकुम्बासीको होल्डिङ सेन्टरमा जानुभएको छ, उहाँहरूको पीडा मर्का बुझ्न र भलाकुसारी गर्न। सबैजना एक ठाउँमा आउनु पर्दैन, उहाँ त्यहाँ हुनुहुन्छ, हामी यहाँ छौँ।
तपाईँले यो सरकारका कामहरू कसरी हेर्नु भएको छ? 100 दिन पुरा भयो, 100मा कति रेटिङ नम्बर दिनुहुन्छ?
केही कामहरू अत्यन्तै राम्रो गरेको काम छन्, त्यसलाई हामी पनि ठिक भनेका छौँ। यो भ्रष्टाचारीहरूलाई समात्ने कुरामा कुनै दुई मत छैन। नेपाल यो भ्रष्टाचारीहरूले घेरिसकेका थिए, डुबिसकेका थियो। यो काम भ्रष्टाचारीहरूलाई समातेर जेलमा हाल्ने काममा हाम्रो सहमति छ र मेरो पनि व्यक्तिगत सहमति छ। तर